को अर्को प्रत्यक्ष प्रसारणमा फेरि एकपटक स्वागत छ यहाँहरू सबैलाई। निर्वाचन केन्द्रित विभिन्न कार्यक्रमहरू हामीले प्रत्यक्ष रूपमा प्रसारण गर्ने क्रममा आजको कार्यक्रम पनि लिएर आएका छौँ। कार्यक्रम अलिकति आफ्नै बारेमा पनि हो। यो आजको कार्यक्रम चाहिँ हामी पत्रकारिता गरिरहेको छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने सामाजिक सञ्जाल आजभोलि पत्रपत्रिकाको कुनै पनि विचारको सम्प्रेषण गर्ने सबैभन्दा महत्त्वपूर्ण खुड्किला हुन्छ। अनि सामाजिक सञ्जालमा मानिलिउँ कुनै एउटा पार्टीका नेता यहाँ आइरहनु भएको छ, उहाँसँग प्रश्न गर्दाखेरि मैले एउटा प्रश्न गरेँ भने अनि त्यहाँ टिप्पणी लेखिन्छ, तल कमेन्ट लेखिन्छ, अलिकति बिच के अरे पार्टीभन्दा माथि उठेर लेख्नु पर्यो, पार्टीभन्दा माथि उठेर प्रश्न गर्नु पर्यो भन्ने कुरा लेखिन्छ। त्यसकारण आजको यो कार्यक्रम चाहिँ अलिकति आफ्नै बारे किन भनिरहेको छु भने आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ, आजको संवादका लागि हामीले चयन गरेका छौँ विश्वोमणि सुवेदी। उहाँ नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण एउटा संस्था प्रेस चौतारीका उपाध्यक्ष हुनुहुन्छ र 3 नम्बर क्षेत्रका संयोजक हुनुहुन्छ। स्वागत छ विश्वोमणि।
धन्यवाद।
यो मैले यो उठाउन खोजेको प्रसङ्गलाई यहाँले अलिकति सम्बोधन गरिदिनुहोस् कि मान्छे निरपेक्ष हुन्छ कि हुँदैन राजनीतिबाट, अथवा पत्रकारिता निरपेक्ष हुन्छ राजनीतिबाट?
बिल्कुलै सम्भव छैन। राजनीतिबाट यो दुनियाँका कुनै पनि चिजहरू अरू कुराबाट निरपेक्ष हुन सक्छ, तर राजनीतिबाट यो दुनियाँका कुनै पनि चिजहरू निरपेक्ष हुँदैन। चाहे सजीव होस् चाहे निर्जीव चिजहरू होस्, त्यो निरपेक्ष भन्ने कुरा हुँदैन राजनीति। किनभने राजनीति नीतिहरूको नेता हो। सबै नीतिहरू राजनीतिमा केन्द्रित हुन्छ। प्रत्येक चिजलाई नीतिको आवश्यकता पर्दछ। नीति जीवित चिजलाई मात्र होइन, निर्जीव चिजहरूलाई पनि नीति चाहिन्छ। यसकारण दुनियाँमा कुनै पनि त्यस्तो चिज छैन जो राजनीतिबाट चाहिँ निरपेक्ष होस्।
अथवा यो राजनीति भनिरहँदाखेरि मैले पार्टी केन्द्रित कुरा गरिरहेको हुँ, किनभने मान्छे कहीँ न कहीँ कुनै न कुनै आस्थाबाट जोडिन्छ होला। त्यो आस्थाबाट जोडिसकेपछि मान्छेले राख्ने प्रश्न अथवा मान्छेले दिने उत्तरसँग कहीँ न कतै त्यो आस्था केन्द्रित मुखरित हुन्छ होला र न यो कुरो आउला। यो त नितान्त व्यक्तिगत कुरा हो नि, होइन?
सबै पेसाको आफ्ना आफ्ना मर्यादाहरू, आफ्ना आफ्ना तरिकाहरू हुन्छन् काम गर्ने। पत्रकारितामा पनि त्यो छ। पत्रकारिता पेसाका रूपमा हेर्दाखेरि यो निष्पक्ष हुनुपर्छ, तर राजनीतिबाट निरपेक्ष भएर पत्रकारिता हुँदैन। कुनै पनि पेसा व्यवसाय राजनीतिबाट निरपेक्ष रहेर हुँदैन। आबद्धतालाई, व्यक्तिगत आबद्धतालाई कति प्रकट गर्ने, पेसागत क्षेत्रमा काममा त्यो आबद्धता प्रकट गर्ने नाममा जनतालाई भ्रमित हुने सूचना दिनु हुँदैन आबद्धताको नाममा। तर आबद्धता जरुरी छ, सबैमा जरुरी छ।
जस्तो प्रेस चौतारीको यहाँ उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेको 3 नम्बर प्रदेशको सचिवालयमा पनि हुनुहुन्छ, यो प्रचार प्रसार समितिको। यसरी हेर्दाखेरि यो पत्रकारिता र अथवा यो राजनीति बिचको यो साङ्लो हुन्छ नि, यो साङ्लो एक आपसमा जोडिएकै देखिन्छ। यो साङ्लोको जोडाइ हामी निष्पक्ष पत्रकारिताको भाषामा चाहिँ कसरी यसलाई व्याख्या गर्न सक्छौँ?
पत्रकारिता भनेको जनतालाई सूचना दिने, जनताका बिचमा विभिन्न घटनाक्रमहरूलाई लैजाने, बाहिरबाट हेर्दाखेरि देखिने दृश्यमा देखिने विषय त्यो हो। तर पत्रकारिता भनेको मिसन पनि हो। पत्रकारिता मान्छेले पत्रकारिता गरिरहँदाखेरि उसले एउटा निश्चित उद्देश्यका लागि पत्रकारिता गरिरहेको हुन्छ। मैले गरेको पत्रकारिता भनेको समाजका शोषण अन्यायहरूको विरुद्धको पत्रकारिता हो नि। जब म त्यो लक्ष्यका साथ पत्रकारिता गर्दछु भने मैले त्यो लक्ष्य प्राप्ति गर्नका निमित्त कुन कित्तामा, कुन कोणमा म लाग्नुपर्छ भन्ने कुरा मेरो व्यक्तिगत रोजाइको कुरा हो। अरूले आफ्नो आफ्नो कोणहरू, आफ्नो आफ्नो कित्ताहरू रोज्ने कुरा होला। यसरी हेर्दा कोही पनि पत्रकार मिसनविहीन छैन, सबै पत्रकारका मिसन छन्। हो, मेरो मिसन समाजलाई समतामूलक बनाउने मिसन, शोषणरहित समाज निर्माण गर्ने मिसन, होइन, वर्गीय समाज निर्माण गर्ने मिसन हो। अरूका अरू अरू मिसन होलान्। कोही पत्रकारको मिसन कुनै व्यापारीलाई धनी बनाउने होला, कोही कसैको कुनै व्यापारीलाई कङ्गाल बनाउने होला, अथवा चाहिँ एउटा कुनै पेसा क्षेत्रसँग सम्बन्धित कुनै पक्ष वा विपक्ष होला। मिसन छ, यो दुनियाँको पत्रकारितामा मिसन हुन्छ। तर भ्रम चाहिँ स्वतन्त्र हो भनिन्छ, यो दुनियाँमा कहीँ पनि स्वतन्त्र पत्रकारिता भन्ने नै छैन। पत्रकार देखिँदा कति पक्षधरता देखाउने भन्ने कुरा अर्कै हो, तर मिसन बिनाको कुनै पनि पत्रकारिता छैन, दुनियाँमै छैन, म देख्दिनँ त्यस्तो। हुनुपर्छ होला होइन। म पत्रकारिता पेसा अँगालेको दाममा म चाहिँ पत्रकारितालाई पक्षधर पत्रकारिता नै हो सबैतिर भन्ने चाहन्न, तर त्यो सम्भव छैन, आजको दुनियाँमा झनै सम्भव छैन।
जस्तो यहाँले गरिरहनु भएको पत्रकारिता नेकपा एमालेको पत्रकारिता हो कि यहाँको पत्रकारितामा नेकपा एमाले समेटेको हो?
यसमा दुईटा कुरा हुन्छ। पत्रकारका रूपमा मैले लेख्ने समाचार जनतालाई सत्य तथ्य सूचना सम्प्रेषण गर्ने, सुसूचित गराउने पत्रकारिता हो पेसामा। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म नेकपा एमालेको सङ्गठित सदस्य, 2050 सालदेखिको सङ्गठित सदस्य, 2046 सालदेखि यो मुभमेन्टमा एमालेको मुभमेन्टमा तत्कालीन माले हुँदै काम गरेको। यसरी हेर्दा व्यक्तिगत रूपमा मेरो क्रियाशीलता नेकपा एमालेमै हो, तर पत्रकारिता गर्ने ठाउँमा मेरो पत्रकारिता गर्ने कार्यालयभित्र गएर मैले नेकपा एमाले भएर समाचार लेख्ने होइन, मैले पत्रकार भएर समाचार लेख्ने हो। मैले अघि पनि तपाईँलाई भने कि प्रत्येक पत्रकारको मिसन हुन्छ, मेरो मिसनसँग एमाले म्याच गर्छ। मेरो मिसनसँग एमाले म्याच गर्दाखेरि कतिपय कुराहरू मेरो कलमले नदेख्न पनि सक्छ, यद्यपि मैले देखाउनुपर्छ, मैले मेरो पार्टीका कुनै खराब कुराहरू छन् भने तिनलाई उजागर गर्नुपर्छ, त्यो मेरो धर्म हो, दायित्व हो। त्यसैले दुईवटा कुरा हुन्छ। पेसा गरिरहँदाखेरि पेसामा पक्षधरता सकेसम्म देखाउनु हुँदैन। पक्षधरता देखाउँछु वा देखाउँदिनँ भन्ने नाममा कसैलाई बिगार्ने काम पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ। विचारको स्वतन्त्रता भएको मुलुक व्यवस्थामा छौँ हामी। कुनै एउटा विचारलाई अँगाल्ने नाउँमा अर्को कुनै विचारलाई निषेध गर्ने काम पत्रकारिताको धर्मबाट त्यो गर्न मिल्दैन, म पनि गर्दिनँ। तर अब आबद्धताको कुरा गर्नुहुन्छ भने म नेकपा एमालेसँग बाल्यकालदेखि नै आबद्ध छु, अहिले पनि आबद्ध छु। पेसा पत्रकारिता भएकोले त्यही फाँटमा काम गर्छु म।
चुनावी प्रसङ्गमा छौँ। चुनावको बेलामा झनै पत्रकारिता पेसा बढी चर्चामा रहन्छ अथवा चुनावसँग पत्रकारिता रहेन भने चुनावको साह्रै नै खल्लो हुन्छ अथवा अर्थपूर्ण नरहला, किनभने यसैबाट सम्प्रेषण हुन्छ विचारहरू अथवा जे अभिव्यक्तिका सबैभन्दा बढी सही माध्यम पत्रकारिताकै कुनै न कुनै स्रोत हुन सक्छन्। यहाँ नेकपा एमालेको निकट प्रेस चौतारीमा हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेको चुनाव प्रचार प्रसार समितिको सचिवालयमा पनि हुनुहुन्छ। यो चुनावलाई यहाँहरूले कसरी प्रचार प्रसारमा लगिरहनु भएको छ? यो क्षेत्र नम्बर 3 को यहाँ सचिवालय ऊ पनि भएको कारणले मैले यो सोधिरहेको छु। यो चुनावलाई जसरी हामीले राष्ट्रिय राजनीतिमा एक किसिमको नेकपा एमाले व्याख्या गरिरहेको छ र वामपन्थी गठबन्धनले व्याख्या गरिरहेको छ, त्यसको लागि जनतासम्म पुग्ने किसिमको एउटा सूचनाको वाहक बन्नको लागि हामीले के कस्तो गर्दैछौँ?
परिवर्तित सन्दर्भमा सूचना सम्प्रेषणका तौर तरिकाहरू, विधिहरू फरक छन्। परम्परागत सूचना सम्प्रेषणका विधिहरू अहिले विस्थापित भएको अवस्था छ। अहिले प्रविधिको तीव्रतर विकास, सूचना प्रविधिको तीव्रतम विकासले गर्दाखेरि त्यो प्रविधिको विकाससँगै थपिएका चुनौतीहरूलाई सहज ढङ्गले सामना नगरिकन अहिलेको सूचना साम्राज्यमा स्थापित हुनु भन्ने कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। त्यसकारणले नेकपा एमाले प्रेस चौतारीले यो अहिलेको निर्वाचनलाई प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको प्रचार कामको सन्दर्भमा यस्तै खाले योजनाहरू, प्रविधि मैत्री योजनाहरू तय गरेको छ। अहिले जनसमुदायमा छिटो छिटो अपडेटेड हुने मनोवृत्तिको विकास भएको छ अहिले। गाउँ भनौँ या सहर भनौँ, म त अझ गाउँ भन्ने नै रहेन भन्छु। यो सूचनाको विकासले गर्दाखेरि सबै यो एउटै ठाउँ भएको छ, गाउँ भनौँ या सहर भनौँ एउटै भएको छ। काठमाडौँमा सम्प्रेषित भइरहेको सूचना हुम्लाको एउटा विकट गाउँमा पनि उति बेलै सम्प्रेषित हुने स्थितिको निर्माण भइसकेको छ। त्यसका लागि दक्ष प्राविधिक सञ्चारकर्मीहरूको उत्पादन र परिचालन महत्त्वपूर्ण विषय हुन्छ। प्रेस चौतारीले अहिले देशका सम्पूर्ण निर्वाचन क्षेत्रहरूमा एउटा उम्मेदवारसँग थोरैमा एउटा पत्रकार, एकजना पत्रकार साथीलाई चाहिँ नि तोकेर त्यो उम्मेदवारका कार्यक्रमहरू के के छन्, गतिविधि के के छन्, धारणा के के छन्, ती सबै कुरा जनता समक्ष लैजाने, विशेष गरेर सम्बन्धित निर्वाचन क्षेत्रका जनता समक्ष लैजाने भन्ने नीति अवलम्बन गरेको छ। म प्रेस चौतारीको केन्द्रीय कमिटीको उपाध्यक्षसँगै 3 नम्बर प्रदेश कमिटीको सङ्गठन कमिटीको संयोजक पनि हुँ। 3 नम्बर प्रदेशमा रहेका 13वटा जिल्ला मध्ये पहिलो चरणको निर्वाचनको मौन अवधि छ अहिले, भोलि आज मतदान हुँदैछ। ती पहिलो चरणका निर्वाचन भइरहेका जिल्लाहरूमा यसै गरी परिचालित भए साथीहरू। 3 नम्बर प्रदेश।
छैनन्। एकजना उम्मेदवारसँग कम्तीमा 2-3 जना पत्रकार साथीहरू त्यो उम्मेदवारको बारेमा जनतालाई अपडेटेड गराउनका निमित्त प्रेस चौतारीबाट, प्रेस सेन्टरबाट साथीहरू तोकिएर काम गरिरहनु भएको अवस्था छ। काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर अलिक बढी निर्वाचन क्षेत्र भएको, जनघनत्वको चाप रहेको र उम्मेदवारको महत्त्वका हिसाबले, निर्वाचनको महत्त्वका हिसाबले पनि राजधानी भएको कारणले यहाँको प्रचार कामलाई व्यवस्थित बनाउनका निमित्त हामीले जिल्ला स्तरको अलग्गै डेस्क अनि क्षेत्र क्षेत्र स्तरका अलग अलग डेस्कहरू निर्माण गरेर एउटा डेस्कमा कम्तीमा 10-15 जना साथीहरूले 24 घन्टा काम गर्ने गरी त्यसरी चाहिँ मिडिया परिचालनको अवस्था छ। हामी नेकपा एमालेका उम्मेदवारहरूको, नेकपा एमालेका नीति कार्यक्रमहरू, वाम गठबन्धनका कार्यक्रमहरूलाई जनता समक्ष तुरुन्त तुरुन्तै पुर्याउने योजनाका साथ अगाडि बढेका छौँ। त्यो कुरामा हामी चाहिँ सफल पनि रहँदै आएका छौँ।
जस्तो सामाजिक सञ्जालको प्रयोग, सदुपयोग, दुरुपयोगसँग पछिल्लो समयमा धेरै कुराहरू आइरहेका छन्। सामाजिक सञ्जालले राम्रो कुरा सम्प्रेषण गर्न पनि महत्त्वपूर्ण भूमिका खेलिरहेछ, तर नराम्रो कुरा सम्प्रेषण गरेर जनतामा भ्रमित पनि पारिरहेको छ। यो विषयमा प्रेस चौतारी अथवा यहाँहरूको सचिवालयले यो विषयलाई कसरी लिइरहनु भएको छ? अथवा म अझै यो यसको मेन गुदीमा म पुग्न खोजेको चाहिँ हरेक पार्टीले अथवा यहाँहरूको पार्टीले पनि विपक्षी दलका उम्मेदवार अथवा नेताहरूलाई अनर्गल भ्रमपूर्ण समाचारहरू प्रेषित गर्ने अथवा त्यो किसिमको पनि एक किसिमको कतै त्यो कुनाबाट पनि यो प्रचार प्रसारलाई सम्बोधन गर्ने गरिरहेका छौँ हामीले, त्यो प्रचार प्रसारलाई त्यो एङ्गलबाट पनि कुदाइरहेछौँ, के छ?
राजनीतिमा जसरी प्रदूषणहरू फैलिएका छन्, राजनीतिक अभिष्ट प्राप्तिका नाममा सामाजिक सञ्जालहरूलाई दुरुपयोग गर्ने खालको प्रदूषण पनि अहिले चाहिँ व्याप्त भएको अवस्था यो सत्य हो। राज्यले यसलाई नियन्त्रण गर्नका लागि कार्यक्रम ल्याउनै पर्छ। राज्यका निकायहरू जो सञ्चार क्षेत्रसँग सम्बन्ध राख्दछन् ती निकायहरूले यसमा नियमनका चाहिँ कार्यक्रमहरू ल्याओस् भन्ने हामी चाहन्छौँ। अर्कोतिर अब चुनाव छ, चुनावको बेलामा हो नेकपा एमालेका पनि केही लैजानुपर्ने कुराहरू, कसैका विरुद्ध लैजानुपर्ने उम्मेदवार विपक्षीहरूका विरुद्ध लैजानुपर्ने कुराहरू पक्कै निश्चित रूपमा हुन्छन् छन्। तर हामीले परिचालन गरेको मिडिया टिमले कहिले पनि यस्ता नैतिकताहरू, मर्यादाहरूलाई नाघेर कुल्चिएर अशिष्ट अशोभनीय ढङ्गले कसैका विरुद्धमा कुनै कुराहरू लाने गर्दैनन्। यदि त्यसो कसैले गर्छ भनेदेखि हामी कारवाही गर्दछौँ, हामीले गरिरहेका पनि छौँ। कुनै उम्मेदवार, विपक्षी उम्मेदवारलाई अत्यन्तै निजात्मक ढङ्गले प्रहार गर्ने, व्यक्तिगत ढङ्गले प्रहार गर्ने काम कसैले पनि गर्नु हुँदैन। हामीले पनि गर्दैनौँ, हाम्रा विपक्षीले पनि नगरून् भन्ने चाहन्छौँ। तर हाम्रा विपक्षीहरू चाहिँ त्यस ढङ्गले लागेका छन्। अहिले नेकपा एमाले र वाम गठबन्धनका विरुद्ध चौतर्फी घेराबन्दी छ। वाम गठबन्धनलाई असफल बनाउने नियतले गरिएको त्यो घेराबन्दी अहिले सामाजिक सञ्जालहरूबाट चाहिँ नि वाम गठबन्धन पक्षधर उम्मेदवारहरूका विरुद्धमा उनीहरूका व्यक्तिगत निजात्मक विषयहरूलाई चाहिँ नि अनर्गल ढङ्गले चाहिँ नि अफवाह फैलाउने खालका कामहरू अहिले भइरहेका छन्। त्यो सामाजिक सञ्जालबाट हुने नकारात्मक चाहिँ नि प्रचारको चाहिँ नि मारमा चाहिँ सबैभन्दा बढी वाम गठबन्धनकै उम्मेदवारहरू अहिले भएको अवस्था छ। हामी अहिले चुनावभरिलाई त्यसलाई प्रतिरोध गरेर अगाडि जानेमा छौँ। चुनावपछि यसलाई नियमन गर्ने, यसलाई नियन्त्रण गर्ने, निरुत्साहन गर्ने, त्यस्ता अशोभनीय कामहरूलाई निरुत्साहन गर्ने भन्ने कार्यक्रम ल्याएर अगाडि बढ्नुपर्दछ भन्ने हामीले मान्यता राखेका छौँ।
जस्तो विश्वमणिजी, अब यहाँ 3 नम्बर प्रदेशको सचिवालयमा पनि हुनुहुन्छ, प्रेस चौतारी पनि 3 नम्बरको संयोजक हुनुहुन्छ। त्यसर्थ यो 3 नम्बर प्रदेशको राजनीतिको बारेमा अलिकति हामी विश्लेषण गरौँ। यहाँ जस्तो वाम गठबन्धन यतिखेर 2/3 बहुमत अथवा 2/3 बहुमतको एक किसिमको सम्भावनाको कुरा गरिरहेको अवस्थामा यहाँहरूले यो बसेर यहाँहरूको आफ्नो उसबाट हेर्दाखेरि चाहिँ कहाँ कहाँ कस्तो किसिमको अवस्था चलिरहेको छ यतिखेर? यो 3 नम्बर प्रदेशको अवस्था चाहिँ कस्तो चलिरहेको छ?
3 नम्बर प्रदेश भनेको वाम गठबन्धन, वामपन्थीहरूको उर्वर भूमि हो। आज निर्वाचन भइरहेको 6वटा जिल्ला, हिमाली जिल्लाहरू, रसुवा भन्नुहोस्, धादिङ भन्नुहोस्, नुवाकोट भन्नुहोस्, तपाईँ चाहे सिन्धुपाल्चोक भन्नुहोस्, चाहे चाहिँ नि रामेछाप भन्नुहोस्, चाहे चाहिँ तपाईँ दोलखा भन्नुहोस्, यति कुरा विश्वास राख्नुहोस्, 10 दिनपछि मत परिणाम आउन थाल्छ। त्यहाँ वाम गठबन्धन बाहेक अरू कसैले च्याउन पनि सक्ने अवस्था छैन।
यसको आधारहरू के के हुन सक्छन्? जस्तो नेकपा एमाले र वाम गठबन्धनहरूले लिएको राष्ट्रिय मुद्दाहरू त करिब करिब जनतासँग पुगिसकेका होलान्। त्यो पुग्नुसँगै मैले यहाँसँग यो लिन खोजेको कुरो चाहिँ के हो भने चुनावी अवस्थामा कुनै एउटा गठबन्धन हामीले तात्विक एउटा हामी फरक भयौँ भनेर देखाउनुमा धेरै कुराहरू भर पर्ला। 46 सालको परिवर्तनदेखि आजसम्म देखिएका समान किसिमका पात्रहरूलाई हामीले त्यो किसिमको विहङ्गम एउटा ठुलो स्वरूपमा अब यो चुनावपछि हामीले देख्न सक्छौँ भन्ने आधार चाहिँ हामीले जनतासम्म के पुर्याइरहेका छौँ?
मुख्य कुरा एजेन्डा हो। अहिले वाम गठबन्धनको निर्माण कुनै ख्याल ठट्टा गरिएको होइन। यो मुलुकको भविष्य, यो मुलुकको विकास र समृद्धि जुन वर्षौँदेखि नेपाली जनताको मुख्य चासोको विषय रहँदै आयो, तर सत्ताधारीहरूले जनताका अभिमतहरूमाथि खेलवाड गर्दै रहे। अब आर्थिक विकास, तीव्रतर आर्थिक विकास नै यो मुलुकको अग्रगतिका निमित्त प्रमुख विषय हो भन्ने एउटा मुख्य कुरा वाम गठबन्धन बन्नु को एउटा मुख्य उद्देश्य यही नै हो। लामो समय नेपाली कङ्ग्रेसले यो मुलुकमा राजगत चलायो, चाहे पञ्चायत एउटा शासन एउटा मोडलमा थियो, त्यहाँ पनि काङ्ग्रेस पृष्ठभूमिका अधिकांश मान्छेहरू रहे। पञ्चायत ढलिसकेपछि तिनै पञ्चहरू फेरि काङ्ग्रेस भएर राजगत गरे। मतलब त्यो एउटा वर्ग यो मुलुकमा सधैँ हाबी रह्यो, जसले यो मुलुकको विकास र समृद्धि भन्दा पनि आफ्ना विकास र आफ्ना समृद्धिलाई मात्रै ख्याल गरे। वाम प्रगतिशील शक्तिले यो मुलुकमा शासकीय तहमा धेरै कम समय पाए पनि त्यो स्थायी ढङ्गले पाएन। जब जब वाम प्रगतिशील शक्तिहरू सत्तामा रहे, सरकारमा रहे, तब तब यो मुलुकले केही न केही पाउँदै आयो। 46को परिवर्तनपछि 51को सरकारमा भन्नुहोस् ऐतिहासिक खालका चाहिँ निर्णयहरू भयो 9 महिनाकै अवधिमा। त्योभन्दा बढी त्यो सरकार जान पाएको भए अझ धेरै हुन्थ्यो, तर पनि बिचबिचमा केही 6 महिना, 8 महिना, 7 महिनाका सरकारहरूमा वाम प्रगतिशीलहरू विशेष गरेर नेकपा एमाले रहँदै आयो। त्यसमा पनि केही न केही गर्न खोज्यो, चाह्यो, कतिपय बाधक रह्यो। गठबन्धन सरकार बन्नुपर्ने, गठबन्धन गर्ने अर्को शक्तिसँग कुरा नमिल्दाखेरि कतिपय कामहरू गर्न सकिएन। अब यो निर्वाचनबाट एकमना सरकार, वामपन्थीहरूको एकमना सरकार बनोस्, त्यो जनादेश जनसमुदायले दिनुहुन्छ भन्ने विश्वासका साथ यो गठबन्धन भएको छ। त्यो एकमना सरकारले यो मुलुकको विकास र समृद्धिका लागि सकेको सबै पहल चाहिँ गर्नेछ।
जस्तो 4-5 महिना अगाडि भएको स्थानीय तहको निर्वाचनमा देशभरि माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँग अलायन्स गर्यो, नेपाली काङ्ग्रेस भएर हिँड्यो, नेपाली काङ्ग्रेस र माओवादीको सँगै झन्डा फहराएर हिँड्यो। ठ्याक्कै त्यसको 4-5 महिनापछि एकाएक नेकपा एमालेसँग मिलेर अब केही समयपछि पार्टी नै एकता हुन सक्ने गरेर वामपन्थी गठबन्धन गर्यो। जनताले यसलाई सहजसँग पचाउँछन्? यहाँले जसरी भनिरहनु भएको छ त्यति सजिलै कुरा हुनसक्छ, जनताको मनमा त्यति सजिलै यसले चुप्छ?
हेर्नुहोस्, 28 सालको वर्ग सङ्घर्षबाटै विकास भएको पार्टीको कार्यकर्ता हुँ म। त्यही वर्ग सङ्घर्षकै तौर तरिकालाई अलिक फरक ढङ्गले 12 वर्षको जनयुद्ध भनेर माओवादीका साथीहरू लडेर आउनुभयो। त्यसलाई उहाँहरूले पनि यो चाहिँ नि अलि बेठिक भयो कि भन्नेमा पुगिसक्नु भएको छ। हामी त उहिल्यै पुगिसक्यौँ होइन। हिजो अस्ति भर्खरका घटनाक्रमहरू पनि राजनीतिक उसमा कतिपय त्रुटि कमजोरी भयो भन्ने ढङ्गले उहाँहरूले आत्मालोचना गरिसकेको अवस्था छ। त्यसैले त्यो ठिक गर्नुभयो कि बेठिक गर्नुभयो अहिले त्यो विषयमा टिप्पणी गर्ने समय हो भन्ने मलाई लाग्दैन। अब जनताको बिचमा मनमा परेका कुराहरू के के छन् थाहा छैन, तर जनता अहिले वाम गठबन्धनप्रति यति उत्साहित देखिएका छन् देशभरिका जनता कि यो पहिल्यै हुनुपर्ने कुरा यो ढिलो भयो भन्नेमा जनसमुदायको अभिमत पाइन्छ। त्यसैले यो वाम गठबन्धन भनेको यो मुलुकको तीव्रतम रूपान्तरणको एउटा चाहिँ विधि हो होइन। यो विधिका प्रति जनताको आसक्त, जनताको आतुरता, यसलाई चाहिँ नि अगाडि ल्याउने आतुरता जुन जनतामा देखिएको छ यो अत्यन्तै सकारात्मक छ। अब यो गठबन्धन क्रमशः पार्टी एकतामा रूपान्तरण हुन्छ र यसले मुलुकलाई रूपान्तरण गर्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ।
यहाँले यो भनिरहनुभएका कुराहरू नेकपा एमाले, माओवादी केन्द्र लगायत जो हाम्रो गठबन्धनमा छौँ, गठबन्धनका कार्यकर्ताले त बुझेको छन् कन्फर्मै, यो यहाँले बुझाइसक्नु भएको छ। जनतासम्म यो म्यासेज पुगेको छ जस्तो लाग्छ, यहाँले पुगाउन त्यो किसिमको पहल कामहरू गर्नुभएको छ?
जनता समक्ष यही म्यासेज पुर्याउनका निमित्त प्रेस चौतारीले देशभरि प्रत्येक निर्वाचन क्षेत्रमा 5-7 जना त्यसो गर्दा पनि नपुगेको म्यासेज कसो गर्दा पुग्ला त? त्यसैले पुगेको छ, जनतामा पुगेको छ, उत्साह पनि छ, जनता चाहिँ अत्यन्तै उत्साहित छन्। यो वाम गठबन्धनलाई बहुमत दिनका निमित्त जनता उत्साहित छन् अहिले।
जस्तो यहाँ क्षेत्र नम्बर 4 मा बस्नुहुन्छ, काठमाडौँको क्षेत्र नम्बर 4 अलि बढी चर्चामा पनि छ र यो क्षेत्रको कुरा कमसेकम यहाँसँग अलिकति हुनैपर्छ जस्तो पनि लाग्यो मलाई।
क्षेत्र नम्बर 4 को राजनीतिलाई यहाँ आफ्नो निवास भएको कारणले पनि कति कति गहिरोसँग कसरी हेरिरहनु भएको छ, त्यसपछि त्योसँगै प्रेस चौतारीले के काम गरिरहेको छ र नेकपा एमालेको अवस्था कस्तो छ?
यो क्षेत्र नम्बर 4 काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 भनेको निरन्तर ठगिएका जनताहरू र निरन्तर ठग्ने नेताले लुटी खाएको ठाउँ। विगत 10 वर्षदेखि भएका भौतिक संरचनाहरू, सडक ढल अस्तव्यस्त छ। बसेको काठमाडौँमै हो, तर कुनै दुर्गम गाउँभन्दा पनि विकट ढङ्गले चाहिँ जीवनयापन गर्नुपर्ने कष्ट यो विगत 7-8 वर्षदेखि त्यो भोग्नुपर्ने स्थितिमा जनता छन्। म पनि यहीँको जनता हो। लाग्दैन कि मलाई म राजधानी सहरको पनि क्षेत्र नम्बर 4 बुढानीलकण्ठ नगरपालिकामा बस्छु, चाबेलको छेउमा बस्छु भन्ने मलाई पनि त्यस्तो भित्रैबाट आउँदैन। किन आउँदैन भनेदेखि म घरबाट निस्कँदा अफिस पुग्दाखेरि मैले लगाएको लुगा सध्य हुँदैन, घरबाट फर्किँदाखेरि म कति ठाउँमा चिप्लन्छु मलाई थाहा हुन्न।
यो समग्र काठमाडौँकै सिनारियो यही होइन र क्षेत्र नम्बर 4 को मात्रै हो?
काठमाडौँभरिमा यो समस्या छैन, विशेष गरेर यो क्षेत्र नम्बर 4 मा पनि धेरै ठाउँमा छैन। गोपीकृष्ण हलबाट यतातिर लागेपछि कपन छिरेपछि यो कपन चाहिँ यति उपेक्षित भयो कि कपनको भोटले सबैलाई चुनाव जित्नुपर्ने, तर कपनका बासिन्दाको दुःख मर्कामा कोही हुन नपर्ने भन्ने खालको जुन रह्यो। अब यसलाई यहाँका जनताले विगत स्थानीय निर्वाचनमा पनि त्यो अभिमत दिनुभएको छ जनसमुदायले। त्यो स्थानीय निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरू भर्खरै 2-3 महिना भयो निर्वाचित भएको, उहाँहरू अहोरात्र यहाँको विकास र प्रगतिमा क्रियाशील देखिन्छ। अब एकपटक यहाँका जनताले आफ्नो त्यही अभिमतलाई, त्यही मत परिणामलाई डाक्टर राजन भट्टराईको पक्षमा प्रकट गरिदिनु भयो भने यो निश्चित छ कि अबको 5 वर्षपछि यस्ता खाले दुःखका कथाहरू फेरि दोहोऱ्याउनु पर्ने छैन।
कसरी राजन भट्टराईमा, जस्तो राजन भट्टराई यसअघि पनि राजन भट्टराईकै शब्दमा उहाँ 3 वर्ष 1 महिना सांसद रहनुभयो। उहाँ सांसद रहनुभएकै बेलामा नेकपा एमाले को पनि सत्तामा थियो, सत्तामा रहेकै थियो। उहाँबाट हामीले यो आशा गर्नुपर्ने आधारहरू चाहिँ के हुन सक्छन्?
उहाँ प्रत्यक्ष निर्वाचित सांसद नभएर समानुपातिक सांसद हुनुहुन्थ्यो। निश्चित क्षेत्र तोकिएको थिएन त्यस बेला। उहाँको पछि बसोबास भएका हिसाबले पार्टीले तपाईँले त्यो क्षेत्र हेर्नुहोस् है भन्ने ढङ्गले तयार पार्यो। यहाँबाट जसलाई जनताले जिताएर पठाए त्यो सांसदलाई यहाँ कहिले जिताएपछि कहिले पनि भेटेनन् यहाँ गाउँमा कपनका जनताले। तर डाक्टर राजन भट्टराई तोकिएको निर्वाचन क्षेत्र नहुँदा पनि बसोबासको क्षेत्र हो भन्ने हिसाबले आउने जाने यहाँका योजनाहरू, विकास योजनाहरूमा आफ्नो सहभागिता जनाउने सकेको पहल गर्ने काममा उहाँ लागिरहनु भएको थियो छ। अब यहाँबाट प्रत्यक्ष निर्वाचनबाट एकपटक डाक्टर राजन भट्टराईलाई जिताएको अवस्थामा उहाँले विगतमा गरेका कतिपय पहलहरू, कतिपय चाहिँ सकारात्मक पहल कदमीहरू सार्थक हुने भन्ने चाहिँ कुरामा विश्वास गर्न सकिन्छ।
जस्तो प्रेस चौतारीले चाहिँ क्षेत्र नम्बर 4मा डाक्टर राजन भट्टराईलाई जिताउनको लागि के काम गरिरहेको छ?
हामीले करिब 8-10 जना साथीहरू, झन्डै 10 जनाको सङ्ख्याका साथीहरू क्षेत्र नम्बर 4 मा पत्रकार साथीहरू जो काम गर्छन्, काम गर्ने पत्रकार, मौखिक पत्रकार होइन, काम गर्ने पत्रकार साथीहरूलाई हामीले चाहिँ जिम्मेवारी तोकेका छौँ। उहाँहरूले डाक्टर राजन भट्टराईका एजेन्डाहरूलाई जनताको बिचमा पुर्याउने, वाम गठबन्धनका एजेन्डाहरूलाई जनताको बिचमा लैजाने र आम जनसमुदायका बिचमा वाम गठबन्धनको पक्षमा जनमत सृजना गर्ने जिम्मेवारी पाउनुभएको छ। त्यो जिम्मेवारीमा साथीहरू निकै अगाडि बढिसक्नु भएको अवस्था छ। यसबाहेक कस्तो खालको पहल कदमी यदि गठबन्धन निर्वाचन परिचालन कमिटीले भन्छ त्यस्तो खालको पहल कदमी गर्न पनि प्रेस चौतारी तयार छ।
जस्तो कार्यक्रमको अन्तिममा यहाँले के भनिदिनु पर्यो भने प्रेस चौतारीको मार्फत यहाँले पनि क्षेत्र नम्बर 4 को राजनीतिलाई नजिकबाट हेरिरहनु भएको छ, यहाँ यहीँ पनि बस्नुहुन्छ। डाक्टर राजन भट्टराई किन भन्ने प्रश्न पनि यहाँले त्यो उत्तर पनि दिइसकेको अवस्थामा डाक्टर राजन भट्टराईको अवस्था चाहिँ कस्तो छ, उहाँको जित हार कस्तो हुन्छ र केही यहाँले भन्न सक्नुहुन्छ? टेन्टेटिभ यति मत आउन सक्छ, यति मतले जित्ने अथवा हार्ने भन्न सक्ने केही अवस्था छ?
अब यो पत्रकारलाई ज्योतिषी बनाउने प्रयास नगरौँ, तर हो चाहिँ के भनेदेखि जनमत चाहिँ डाक्टर राजन भट्टराईको पक्ष प्रदेश सभामा चाहे कुसुम कुमार कार्की भन्नुहोस्, चाहे निर्मल देउला भन्नुहोस् वा समानुपातिक हुनुहुन्छ, निर्मल कुइकेल भन्नुहोस्, प्रदेश सभा खमा 2 मा सबैको पक्षमा अहिले माहौल वाम गठबन्धनको पक्षमा उर्लिएर आएको अवस्था छ। अब सत्ताधारी दलहरूले कुनै छलछाम गरेनन्, कुनै तिकडमबाजी गरेनन् भने जितलाई, यो विजयलाई रोक्न कसैले पनि सक्ने अवस्था म देख्दिनँ।
जस्तो के गर्न सकिन्छ सत्ताधारी दलले त्यस्तो तिकडम छलछाम गर्न सक्ने चाहिँ के हुनसक्छ?
जनमानसमा त्रास पैदा गर्ने, जनमानसलाई चाहिँ नि भयभीत बनाउने, आतङ्कित बनाउने, वाम गठबन्धनका विरुद्ध चाहिँ नि चाहिँदा नचाहिँदा अफवाह फिजाउने जस्ता जुन कामहरू भइ नै राखेका छन्, यी कामहरू तीव्र हुँदै जाने हो भने त्यसलाई हामी छिचोल्न सक्छौँ, प्रतिरोध गर्न सक्छौँ। त्यो तागत बोकेर हामी चुनावको मैदानमा छौँ। तर अब सत्ता नै प्रयोग गर्ने, प्रहरी प्रशासन नै प्रयोग गरेर वाम गठबन्धनका विरुद्धमा कुनै चाहिँ नि अफवाहबाजीहरू भयो भने भन्न सकिन्न, होइन? त्यो चाहिँ नि अब सम्भावना कम छ। अब त्यस्तो भयो भने मात्रै हो, नभए अब वाम गठबन्धनको जितलाई रोक्न सक्ने मैले कसैमा तागत देखिरहेको छैन।
जस्तो यहाँले भन्नुभयो हुन त पत्रकारलाई ज्योतिषी नबनाऊ भनेर, तर कहीँ कतै यो आँकडाको व्याख्या गर्ने पूर्वको काम चाहिँ पत्रकारिताले गरिरहेको हुन्छ। केही आँकडा भन्न सकिन्छ? प्रेस चौतारीले अहिलेसम्म यहाँले गरिरहनु भएको भारतीय सबै किसिमको अब्जर्भेसनले केही भन्छ, यस्तो किसिमको आँकडा आउन सक्दैछ, यस्तो होला भन्ने केही छ भनेर?
अब 4 अङ्कको अन्तरले जिताहरू हुन्छ यहाँ हेर्नुहोस्,
4 अङ्क भने 1000भन्दा माथि।
माथिको 4 अङ्कभन्दा माथिको जितारो हो। अब त्यसमा मलाई लाग्छ 1-2 हजार भोटको तलमाथि हुन्छ भन्ने मेरो अनुमान हो। यसलाई फेरि चाहिँ यस्तै हुन्छ ठ्याक्कै भन्ने होइन, मेरो अनुमान त्यस्तो देखिरहेको छु। कुनै पनि चुनावमा विपक्षीलाई सानो भनेर आँक्नु हुँदैन। त्यो गल्ती वाम गठबन्धनले पनि नगरोस्। विपक्षीसँग मुकाबिला गर्नुपर्छ, भइरहेको छ। अहिलेसम्म त्यो मुकाबिलामा वाम गठबन्धन अगाडि देखिएको पनि छ। यही मुकाबिला 21 गतेसम्म कायम रहँदाखेरिको स्थितिमा 2 देखि 3 हजार मतको अन्तरले वाम गठबन्धन विजयी हुने मैले देखेको छु।
हस् विश्वमणि सुवेदीजी, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
धन्यवाद।
दर्शकवृन्दहरू, हामीले आज पत्रकारितै क्षेत्रका व्यक्तिसँग कुराकानी गऱ्यौँ। पत्रकारिता राजनीति आस्थाभन्दा निरपेक्ष हुन्छ अथवा हुँदैन भन्ने विषयसँग पनि यहाँहरूले केही कुराहरू सुन्नुभयो। उहाँ प्रेस चौतारीको नेतृत्वमा हुनुहुन्छ र नेकपा एमालेको प्रचार प्रसारको 3 नम्बर प्रदेशको सचिवालयमा पनि हुनुहुन्छ। यसरी यहाँले हेरिरहँदाखेरि धेरै कुरा यहाँले अनुमान गर्नुभयो होला। प्रदेश नम्बर 3 र सिङ्गो राष्ट्रमा वाम गठबन्धनले गर्न सक्ने केही सम्भावित आँकडाको बारेमा यहाँले त्यो केही गुणन भाग पनि गर्नु भ्याउनुभयो होला। आजको लागि यो कार्यक्रम यति नै। म कार्यक्रमको सञ्चालक केशव पाठक र प्रविधिमा रहनुभएको आशिष गुरागाई सहित हामी बिदा हुन्छौँ। फेरि भोलि यसै गरी अर्को एउटा प्रत्यक्ष कार्यक्रममा यहाँहरूसँग भेट हुनेछ। हस्त नमस्कार। काठमाडौँखबर.कमको अर्को प्रत्यक्ष प्रसारणमा फेरि एकपल्ट स्वागत छ यहाँहरू सबैलाई। निर्वाचन केन्द्रित विभिन्न कार्यक्रमहरू।